नमस्कार। रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतको सम्बन्धमा हामी चर्चा परिचर्चा विविध जानकारी गराउँछौँ। यो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत, लोकभाका, लोक संस्कृति, लोकबाजा, यसै गरी लोकनृत्यका कुराहरू विविध भइरहेका हुन्छन्। हरेक क्षेत्रमा पूर्वमा जाउँ त्यहाँ आफ्नो छुट्टै परम्परा संस्कृति बोल्ने खालका गीत सङ्गीतका कुराहरू धेरै छन् पहिलेदेखि हैन। कतिपय विज्ञका कुराहरू पनि हामी समेट्छौँ। र यसै पश्चिमतिर जाउँ, सुदूरपश्चिमतिर जाउँ, काठमाडौँ आसपासका केही जिल्लाहरूमा हेरौँ, त्यो हरेक ठाउँमा लोकलयका भाकाहरू त्यो आफ्नो क्षेत्रका आफ्नो समुदायलाई चाहिँ अझै माथि उठाउने, चिनाउने, आफ्नो संस्कृतिलाई चिनाउने, पहिचान दिलाउने तवरका गीत सङ्गीतहरू चाहिँ प्रस्तुत गर्दै कलाकारहरू अघि बढ्नु भएको छ। र कलाकारहरूले पुर्याउनु भएका योगदानका सम्बन्धमा गीत सङ्गीतको क्षेत्रमा के कसरी अघि बढ्नु भएको छ हैन, कतिले लगानी गर्ने, कतिले अभिनय गर्ने, कतिले नृत्य गर्ने, प्रस्तुतिको स्वरूप चाहिँ गीतहरू प्रस्तुत गरेर विभिन्न सङ्घर्ष सुरुवातको चरणमा उतार चढावहरू झेल्दै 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 निरन्तर रूपमा गीत सङ्गीतमा लागेका कथाहरू, उदाहरणहरू पनि छ, यथार्थता पनि छ। र कतिपय भर्खरै केही गरौँ भनेर लाग्ने कलाकारहरू पनि हुनुहुन्छ। अडियो भिडियोसँग सम्बन्धित भएका विभिन्न प्रविधिसँग सम्बन्धित ज्ञान हासिल गर्नुभएका, कलाकारिता क्षेत्रमा त्यसरी अघि बढ्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी पनि हामी समेट्छौँ। र कुराकानी गर्दै अघि बढ्ने क्रममा आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका गीतहरू मौलिकताले झल्किएका र लोकप्रियता, विशेषतः उहाँले सुरुवातमा गुरुङ भाषाको गीत पनि गाउनुभयो, त्यो चाहिँ 2067 सालतिर। त्यसपछि बिस्तारै बिस्तारै केही केही गीतहरू चाहिँ सार्वजनिक हुँदै क्रमबद्ध रूपमा अहिले पछिल्लो क्रममा पनि केही गीतहरू सार्वजनिक भइरहेका छन्। अहिले केही केही साता अगाडि पनि एउटा गीत सार्वजनिक गर्नुभएको छ, केही आउने तयारीमा पनि छ। केही मौलिक गीतहरू चाहिँ गर्नुपर्छ भन्ने सोच र अवधारणाको साथमा अघि बढ्नुभएकी गायिका हुनुहुन्छ हामीसँग। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। हामीसँग आज रहनुहुने कलाकार अतिथि गायिका कला गुरुङ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ कलाजी।
धन्यवाद। जति पनि देश विदेशमा रहनुहुने हाम्रा जति पनि गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूमा म एकदम हृदयदेखि हार्दिक नमन टक्र्याउन पनि चाहन्छु। जति पनि गीत सङ्गीतमा डुब्नुहुने हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ, धेरैले माया गर्नुहुन्छ, गर्नु पनि भएको छ। अहिले मैले पहिलो समयदेखि सुरु गरेर अहिले पछिल्लो समयमा थोरै मैले घरबारे माया गीतदेखि चर्चा पाउन सफल भएँ। यो पनि एउटा मेरो भाग्यको कुरा हो। तर सङ्घर्ष गर्दै गर्दा धेरै समय अगाडिदेखि सङ्घर्ष त मैले गरेको 14-15 वर्षदेखि मैले साङ्गीतिक यात्रामा कदम उठाएदेखि उता मैले, तर अहिले चाहिँ मैले सफल पाउन अहिले मैले आफ्नो गीत चलाउन सफल भएँ। यसमा म धेरै खुसी पनि छु, आभारी पनि छु। जति पनि दर्शक श्रोताले मन पराइदिनु भएको छ बजारमा, मैले अहिले फेरि 2 हप्ता अगाडि मात्रै ल्याएको गीत पनि हाँसिराखन बोलिराखन, यो गीतलाई पनि मन पराइदिनु भएको छ। टिकटकमा एकदम धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, टिकटकमा पनि धेरै फलो गरिदिनु भएको छ। गीत पनि जतिको कानमा पुगेको छ उहाँहरूले कमेन्ट पनि एकदम राम्रो गरिदिनु भएको छ। यस्तै हौसला उहाँहरूले दिँदै गर्दै गएको क्रममा हामी जति उहाँहरूले हौसला दिँदै जानुभयो त्यति नै हामीले प्रगतिका पाइला चाल्न हामी पनि सफल हुन्छौँ। जो जति हामीले गीत सङ्गीतमा लगानी गर्नुपर्छ त्यो त दर्शक श्रोताहरूलाई पनि कतिपयलाई थाहा पनि छ। हामीले प्रत्येक गीत गर्दाखेरि हामी एउटा कलाकार हौँ, हामीले कसैको सहयोग मार्फत, आफ्नो आफन्तहरूको मार्फत ल यो गीत गर्न लागेको छौँ, हामीले यो गीत गर्दाखेरि तपाईँहरूले कस्तो लाग्छ के लाग्छ भन्दाखेरि उहाँहरूले ल यो यत्तिको गीत गर्दा हुन्छ भन्ने उहाँहरूको वचन मार्फत हामीले गर्ने हो। तैपनि अहिले गर्दै गर्दा अहिले बजारको माहौलहरू मौलिक गीतहरू गर्ने क्रममा अलि हामीलाई अरू गीतहरूभन्दा मौलिक गीत गर्नमा अलि एकदम सङ्घर्ष नै हुन्छ। तर भए पनि त्यो गीतको भाव बुझ्नेहरू, मौलिक गीतहरू सुन्ने हाम्रो दर्शकहरू पनि धेरै नै हुनुहुन्छ। जस्तै अहिलेको बजारमा ल्याउने एकदम छुट्टै टाइपको गीतहरू अब उहाँहरूले रुचाउने त्यो प्याटर्नको दर्शकहरू पनि हुनुहुन्छ र हाम्रो मौलिकमा ढल्ने दर्शकहरू पनि हुनुहुन्छ।
ठिक छ, हो, धेरै छन् त्यस्तो, त्यो सम्बन्धमा पनि हामी चर्चा गर्छौँ नि।
हजुर धेरै छन्। हजुर हजुर।
तपाईँको रुचि चाहिँ पहिलेदेखि नै गीत सङ्गीतमा लाग्ने त्यो थियो कि कस्तो थियो?
मेरो रुचि भन्नाले मैले सानै उमेरदेखि, म पहिला सुरुमा मैले 10-11 वर्षको उमेरदेखि नै म पहिला यो साङ्गीतिक यात्रा मलाई गर्न एकदम पहिल्यैदेखि मेरो रुचि सुरुदेखि नै। तर मलाई नाच्न मन पर्थ्यो पहिला सुरुमा। मैले गायकी त मैले पछि सुरु गरेँ। नाच्न एकदम म रुचाउने। त म 3 क्लास पढ्दाखेरि मैले जिल्लामा, गोर्खा जिल्लामा पृथ्वीनारायण शाहको जन्म उत्सवमा म नाच्न भाग लिएँ। म जस्तै अब त्यहाँनिर हाम्रो गाउँको स्कुलबाट मलाई ल्यायो, मैले थर्ड पुरस्कार पनि थापेँ 11 वर्ष हुँदाखेरि। त्यहाँबाट मलाई अनि काठमाडौँमा मैले यहाँ शिवपुरीमा पढ्दै गर्दा विभिन्न कार्यक्रमहरूमा जस्तै लोकबाजा सङ्ग्रहालय भद्रकाली थियो त्यति बेला, त्यहाँ पनि म जोइन भएँ। त्यहाँ पनि मैले थर्ड मेडल लाएँ। त्यहाँदेखि उता मलाई पछि 15 वर्ष पुग्ने बेला भएपछि मलाई गाउनमा एकदम उत्सुकता बढी जाग्यो।
गोर्खामा जन्मिनुभयो, गोर्खामा कति 10, 11, 12 वर्षसम्म चाहिँ गोर्खामा?
हजुर, गोर्खामा जन्मिएँ। 11 वर्ष पुरा बस्न पाइनँ, 10 वर्ष क्रस बसेँ।
तर पनि त्यो समय अवधिमा चाहिँ गीत सङ्गीतप्रतिको रुचि, त्यहाँको के कस्तो छ भनेर यसो बुझ्ने, नृत्य गर्ने त्यस्तो कार्यक्रमहरूतिर त्यो खालको चाहिँ भयो कार्य भयो।
हजुर हजुर हजुर, एकदमै हिँडेँ। हजुर, एक त हाम्रो गुरुङ मगर समाजमा बढी यस्तै राम रमितामा हिँड्ने चलन हुन्छ। अब सानो चाडपर्व आए, बिहा व्रतन भोज भतेर जेमा पनि हामीहरूको अरू अब जस्तै हाम्रो गुरुङ मगर अरू जातिलाई भन्दा बढी यस्तो रमाइलो चाहिन्छ नै। एक त मेरो गोर्खा अहिले चाहिँ बारपाक सुलीकोट गाउँपालिका छ।
गोर्खा कुन ठाउँ?
अनि पहिला चाहिँ हाम्रो त्यतिखेर हामी हुँदाखेरि चाहिँ वार्ड ओ के वडा नम्बर के त्यस्तै समथिङ त्यस्तै हुन्थ्यो। अहिले चाहिँ बारपाक सुलीकोट गाउँपालिका छ मेरो जन्मस्थान चाहिँ।
तपाईँको समुदायमा चाहिँ विशेष अब तपाईँलाई थाहा भए अनुसार त्यो बेलामा 10-11मा हुँदा केही नृत्य गर्ने त्यो रुचि पनि भइसक्दाखेरि केही केही कुरा त याद हुन्छ नै होइन?
हजुर हजुर हजुर
जस्तो चाहिँ कस्तो खालको त्यहाँ गीत सङ्गीतसँग सम्बन्धित माहौल, जस्तो कुनै भोजभतेर हुँदाखेरि होइन त्यस्तो खालको हुने गीत सङ्गीतहरू चाहिँ कस्तो, विशेष गुरुङ भाषाका गीतहरू नै?
हजुर। विशेष हाम्रो मौलिक गीत नै जस्तै कौडा, ए अहिले मैले कौडा गीत गरिरहेको छु, यहाँ हाँसिराखन माया बोलिराखन, यस्तै हामीलाई नचाउने नै हाम्रो गुरु नै यसकै हुन्थ्यो क्या।
कौडा।
जस्तै हाम्रो गुरुङ संस्कृतिमा चल्ने भनेकै मौलिक गीतहरू नै हो। कौडा, सालैजो, ठाडो भाका, गोर्खाली ठाडो भाका सुन्नु नै भयो होला। यस्तै यस्तै हुन्छ हाम्रो कल्चरमा चाहिँ बढी चाहिँ मैले जब म 8-9 वर्षको भएँ, मैले स्कुल लाइन सुरु गर्ने बित्तिकैबाट सुरुमै मलाई सुरु गुरु हाम्रो गुरुहरूले कौराबाटै सुरु गरे हो नचाउनलाई। पछि स्कुलमा लागेपछि, स्कुल पढ्न थालेपछि स्कुलबाट जिल्लाको कार्यक्रम, यस्तै काठमाडौँतिर परेको कार्यक्रममा चाहिँ अरू अरू गीतमा नाच्यौँ। सुरुवाती चाहिँ हाम्रो कौराबाटै सुरु हो हामीहरूको।
12 वर्ष पछिको समय अवधिमा चाहिँ काठमाडौँमै तपाईँको बित्यो समय होइन?
हजुर हजुर, त्यता त्यहाँदेखि यता चाहिँ मेरो कन्टिन्यू काठमाडौँमा।
कसरी उताबाट यता काठमाडौँको यहाँ विद्यालयमा शिवपुरीमा पनि पढ्नुभयो, शिवपुरी विद्यालयमा होइन?
हजुर हजुर।
त्यहाँबाट यता आउने क्रम पढ्नकै लागि आउनुभयो कि परिवारका सदस्य बुवाहरू पनि?
परिवारको मेरो पहिलो कुरा मेरो परिवारको सदस्य सबै मेरो बुवाहरू नै यतै, हाम्रो व्यवसाय नै यतै थियो। एक त गाउँको माहौल परिस्थितिले गर्दाखेरि पनि गाउँ छोड्न पर्यो, किनकि हामीहरूको गुरुङ समाजमा बढी लाउरे अनि यस्तोहरू हुने चलन त हजुरहरूलाई थाहा छ। त्यो भएर पनि हामीलाई त्यतिखेरको परिस्थितिमा अब जब यो राजनीतिकले गर्दाखेरि गाउँ छोड्न पर्ने भयो, अनि त्यस पछाडि हामी परिवारको सदस्यमा हामी 7जना 8जना छौँ। 8जनामा अहिले हामी 7जना छौँ। 7जनामा म साइली छोरी हो। हामी 4जना चाहिँ काठमाडौँ आयौँ, मदेखि तलको 4जना दाइ दिदीहरूको बिहे भइसकेको थियो। अनि हामी 4जना काठमाडौँ आयौँ। काठमाडौँ आएर कोही शिवपुरी कोही यता पढ्यौँ, यताउति बाँडिएर हाम्रो बसाइ धापासी थियो। धापासी थियो हाम्रो चाहिँ यस्तो बाबाले ग्रिल सटर अनि यस्तो बनाउने सोलरहरू बनाउने हाम्रो कम्पनी नै थियो। अनि त्यस कारणले गर्दाखेरि नै हामीलाई यहाँ बस्न सहज भयो काठमाडौँ बस्नलाई।
सहज भयो।
त्यहाँदेखि उता हामी 12-14 वर्ष यस्तो वर्षमा गाउँमा जाने। अनि अहिले पनि हाम्रो छ बुवा मम्मी गाउँमै बस्नुहुन्छ दुईजना।
उताबाट गोर्खाबाट काठमाडौँ आइसकेपछि चाहिँ यो कलाकारिता सम्बन्धी नृत्यसँग सम्बन्धित रुचि चाहिँ कस्तो तपाईँलाई कस्तो हुँदै गयो? यसो कतै बुझ्ने अथवा कतै सहभागी हुने
हजुर, सहभागी त म धेरै ठाउँमा भएँ।
झन् बढ्यो?
जब झन् बढ्यो त्यहाँदेखि उता झन् बढ्यो। अब सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि जस्तै हाम्रो गाउँठाउँको त लाउरेहरू पनि अब नेपाल आर्मीमा हुनेहरू मेरो आफन्तीहरू, भिनाजुहरू अनि मामाहरू अनि सबै धेरै हुनुहुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले प्रत्येक अब लोसारमा सम्झिने, अब हाम्रो गुरुङको पर्वहरू कुन कुन सुरु हुन्छ त्यसैमा सबैमा भयो। र त्योभन्दा मैले त्यति एकचोटि मैले जिल्लामा नाचेदेखि चाहिँ काठमाडौँमा आएर मैले स्कुल लाइन सुरु गरेपछि चाहिँ म गायनमा बढी मैले कोसिस गरेँ।
गायनमा काठमाडौँमा किन, कसरी?
हजुर, कोसिस गरेँ।
उता हुँदाखेरि नृत्यमा रुचि, यता हुँदा आइसकेपछि फेरि गायनमा रुचि?
अब उमेर बढ्दै गएको क्रममा अब नाच्नलाई अब यहाँको कल्चरसँग हामीहरू सक्दैनौँ नि त नाच्नलाई, अब के सिक्न पर्यो, डान्स क्लास गर्न पर्यो, यताउति गर्न पर्यो। गाउँमा त हाम्रो अब मौलिक तरिकाले जुन तरिकाले नाचे पनि भयो, जस्तो नाचे पनि भयो गाउँमा अब त्यो बच्चामा अलि सुहाउने जस्तो लाग्थ्यो। अनि ठुलो भएपछि अब चाहिँ मैले यसरी गाउन मलाई इच्छा छ। मैले तर मेरो परिवारले मलाई गीत गाउनै पर्छ तिमीले भनेर मैले उहाँहरूको राजीले म गएको होइन यो फिल्डमा, होइन, म भागी भागी जान्थेँ क्या।
होइन। ए, उहाँहरूले नगाइदिए पनि हुन्थ्यो भन्ने जस्तो सोच चाहिँ थियो
हजुर हजुर, मेरो परिवारमा कलाकार हाम्रो लगभग हामी मेरो बाबाहरू 3 जना हुनुहुन्छ। 3 जना बाबाकोमा हामी 24 जना छोराछोरी छौँ। 24 जना मध्येमा कलाकार भएको चाहिँ म एकजना मात्रै हो।
तपाईँ?
हजुर, कोही इन्डियाको लाउरिनी छन्, कोही केही छन्, कोही केही छन्, कोही आफ्नो व्यवसाय गरेका छन्, कोहीले पार्लर खोलेका छन्, कोहीले टेलर खोलेका छन्।
बुवा आमाले के चाहिँ गर्दै हुन्थ्यो कला छोरीले भन्ने सोच्नुहुन्थ्यो पहिला?
हजुर, मलाई चाहिँ उहाँहरूको रुचि चाहिँ पहिला के थियो त भन्दाखेरि अरूभन्दा अलि फरक तरिकाकै म अलि ट्यालेन्ट पनि छ पढेर। मेरो बहिनी अहिले टिचर छ, थाई टिचर छ, म मुनिको बहिनी चाहिँ। बहिनीले जस्तै अलि राम्रो पढेदेखि उसले पनि अलि ठुलै पोस्टको गर्न सक्थ्यो कि भनेर म चाहिँ स्कुल महिनामा 26-27 दिन गएँ भने आधी दिनमा निस्केर आउने धेरै हुन्थ्यो क्या मेरो त्यो पिरियडमा पनि। मलाई पढ्नपट्टि रुचि नआउने, हेर्नुहोस्, खालि गीत सङ्गीत, गीत सङ्गीत।
गीत सङ्गीत कस्ता कस्ता गीतहरू सुन्नुहुन्थ्यो सुरुवातमा यहाँ काठमाडौँमा हुँदा?
मैले सुरुमा काठमाडौँ आइसकेपछि हजुर मौलिक खालका गीतहरू सुन्थेँ भने यहाँ आइसकेपछि चाहिँ मलाई कस्तो भने बिमा कुमारी दुरा दिदीले, शर्मिला दिदीले गाउनुभएको गीतहरू सुन्दाखेरि यस्तै गीत त मैले पनि गाउन सक्छु होला भन्ने लाग्थ्यो क्या मलाई।
अब उता हुँदा त अब त्यही मौलिक खालका कौरा गीतहरू भइहाल्यो होइन?
अनि त्यसपछि दुर्गा गुरुङ दिदी हुनुहुन्छ स्याङ्जाको, म उहाँलाई धेरै गर्व गर्छु क्या अहिले पनि, मेरो गुरु नै भन्दा पनि हुन्छ उहाँलाई। अनि अहिले अमेरिका हुनुहुन्छ दिदी, सायद आउनुभयो कि उहाँ दिदीले गीत गाउनु भएपछि अनि म त्यहाँ गएर सुनेर बस्थेँ क्या। उहाँको घर नजिक नजिक थियो, रुम नजिक नजिक थियो। अनि मलाई चाहिँ उहाँहरूको शर्मिला दिदीको, बिमा कुमारी दिदीको गीतहरू सुनेपछि म पनि यस्तै गायिका बन्छु, यस्तै गायिका बन्यो भने त उहाँहरू जस्तै ठुलो धेरै चर्चा कमाउँछु भन्ने लाग्थ्यो मलाई 15-16 वर्षको उमेरमा। र दिदीहरूले मलाई चान्स पनि दिनुभयो। मैले गुरुङ फिल्मको गीत पनि गाएँ, दुर्गा गुरुङ दाई, दुर्गा गुरुङ दिदीसँग गएर मैले उहाँहरूसँग भोकल पनि दिएँ। अनि त्यस पछाडि मलाई डर भन्ने कुरा लाग्थेन क्या सानैदेखि गीत सङ्गीत। अब यस्तै स्टुडियोमा गएर
चिनजानको आधारमा त्यो अवसर पाउनुभयो?
हजुर पाएँ मैले चिनजानकै आधारमा।
चिनजानको आधार पनि तपाईँलाई रुचि पनि र तपाईँले गाउनुभएको उहाँहरूलाई मन पऱ्यो पनि होला सुरुवात रेकर्डभन्दा अगाडि, त्यही भएर त अवसर दिनुभयो होला।
हजुर हजुर हजुर, त्योभन्दा अगाडि नै त्यही त उहाँहरूले यतिको स्वर भयो त यिनले त एकदम गीत गाउन रुचि पनि राख्छ, राम्रो पनि हुन्छ भनेर दिदीले भन्नुभयो। ल आऊ न त जाम गीत गाउन भने कुपन्डोल गएँ, गीत गाएँ। नडराई गीत गाऊ है भने हस् भने गीत गाएँ। त्यहाँ पहिलोचोटि त्यो भयो। त्यहाँबाट म 2-3 वर्ष ग्याप पनि बसेँ। त्यहाँदेखि मलाई एकदम अब दोहोरी साँझ काठमाडौँमा छ्यापछ्याप्ती त्यतिखेर एकदम त्यहाँ जाने मलाई रहर जाग्यो। त्यहाँदेखि म पुतली सडकमा 1-2 दिन जति त्यहाँ गीत गाउन गएँ। अनि रेडियो नेपालकै दाईहरू हुनुहुन्थ्यो, राम नेपाल, खड्ग गन्धर्व दाईहरू, उहाँहरूले ए सानी तिमीले गीत राम्रो गाउँछौ, ल यसरी गाउन आऊ है भनेर अनि बोलाउनु भयो। 2-4 दिन गएँ। त्यहाँबाट मलाई गीत सङ्गीतमा झन् म बढी डुबेँ क्या।
दोहोरी साँझमा सुरु सुरुको दिनमा जाँदाखेरि पनि के भन्नुभयो अरूले, जे होस् ल राम्रो रहेछ भन्नुभयो?
हजुर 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 हजुर, राम्रो रहेछ भन्नाले नि त्यतिखेर स्केल के हो, कसरी गाउनुपर्छ त, अब गाउने शैली के हो, दोहोरी त आउँदैन। अब पहिला म नाच्नदेखि डान्सदेखि सुरु गरेको मान्छे, मलाई दोहोरी त आउँदैन। अरूले गाएको कोपिला गौतम उहाँहरू हुनुहुन्थ्यो, एकदम सिनियर कलाकार दोहोरी साँझको। अहिले उहाँहरूले जहाँ भए पनि हेर्नु त हुन्छ, अमेरिकातिर कहाँ, क्यानाडातिर कहाँ हुनुहुन्छ।
अनि उहाँहरूले गीत गाउँदाखेरि म गएर पुरा त्यतिखेर कस्तो थियो चलन भने आजभन्दा 15 वर्ष जति पहिला त वहीँ ड्रेसहरू उनीहरूले लगाइदिने त्यस्तो। अब हामी 15-17 वर्षको, अहिले त पुलिसले 20 वर्षभन्दा यताको दिँदैन, त्यतिखेर त दिने पाउँथ्यो, तर 11 बजीसम्म मात्रै चल्ने चलन थियो त्यति बेला। त्यतिखेर गएँ, त्यस पछाडि मलाई परिवारले दिएन, हेर्नुहोस्।
परिवारले
दिएन। म 4 दिन या 5 दिन गएँ त्यहाँ। 4-5 दिनमा राम्रो काम गरेर मैले त्यो माइकमा मजाले अरूको सुनेर पनि मैले एकदम लाइन पकडिसकेको थिएँ, लाइन लिइसकेको थिएँ मैले। अब यसरी गाउनु पर्ने रहेछ, स्केल भनेको यो रहेछ भनेर मैले बुझिसकेँ। मैले कुनै कला केन्द्रमा गएर मैले भोकल क्लास लिएको होइन,
पछि पनि लिनु भएन।
अनाइ मैले एकदम लिँदै लिएन। मेरो क्लास भनेकै दोहोरी साँझ भयो क्या। दोहोरी साँझलाई म एकदम धेरै सम्मान गर्छु। बुझ्नेहरूले, कतिपय मान्छेहरूले नराम्रा पनि सोच्ला, तर त्यो होइन। हाम्रो त्यो भनेको एउटा प्लेटफर्म क्लास हो क्या। अहिले पनि म कन्टिन्यू किन जान्छु भने त्यहाँ फुर्सद पाएको समयमा त्यहाँ जाँदा धेरै हाम्रो रियाज हुन्छ क्या। त्यसलाई म क्लास सम्झिन्छु एउटा। अब त्यहाँ गएर हामीले 8 घन्टा गाउनुपर्छ। अहिले पनि हामी बेलुका 8 बजीबाट सुरु गऱ्यौँ भने 3 बजे सक्छौँ। त्यो हाम्रो एउटा क्लास हो। अब कतिपय दिदीबहिनीहरू त उनीहरूको आफ्नो पारामा चल्छन्, तर हामी, मेरो उद्देश्य यो हो, म गीत सङ्गीतको यात्रा मैले यहाँसम्म पुर्याउनु छ। मलाई यतिसम्म दर्शकले रुचाउनु भएपछि, यतिसम्म मान्छेले चिनिसक्नु भएपछि अझै धेरै चिन्नुपर्छ। किनकि हामीले देश विदेशमा बस्नेहरूलाई पनि त हामीले आनन्द एकदम महसुस दिन सक्नु पर्यो। जस्तै अब हामी मौलिक सागर गुरुङ सरसँग जब म जोडिएँ घरबारे मायादेखि यता, त्योभन्दा उहाँलाई मैले पहिलेदेखि, उहाँको त 20-21 वर्षको यात्रा भयो, साङ्गीतिक यात्रा, म उहाँलाई एकदम जोड्न चाहन्छु, धेरै सम्मान पनि गर्छु। किनकि हाम्रो एकदम यो हामीले जब घरबारे माया गीत गऱ्यौँ, घरबारे माया गीत त्योभन्दा अगाडि पनि त हाम्रो गीतहरू थियो, तर हामीले चर्चा परिचर्चा कमाउन सकेनौँ। सरले 300-400 5-6 हजारै अरूको र आफ्नो गरेर त्यति गीत गाइसक्नु भयो होला, तर हामीहरू जोडिसके पछाडि चाहिँ हामीहरू यस्तो हुन्छ गीत सङ्गीतमा कस्तो भने एउटा के भाग्य पनि मिल्नुपर्छ भन्ने एउटा पहिलाको बुवा आमाहरूको उखान पनि छ। त्यही भएर त्यस्तो हुँदै गर्दाखेरि अब अहिले हामीले यतिसम्म पुग्यौँ, पुगेर अझै योभन्दा गीत सङ्गीतलाई हामीले योभन्दा अझ माथि माथिल्लो स्टेपमा पाइला चाल्न सक्यो भने बल्ल मौलिक कलाकारहरूले कति फास्ट यस्तो डडाङ डुडुङ यस्तो गीतहरू निकाल्ने, जस्तै अहिलेको समयको अनुसारको गीतहरू निकाल्ने, उहाँहरूले आज गीत गर्छ, एक महिनाभित्रमा गीत चलाउँछ, उनीहरूले सबै देशहरू पनि घुम्छ। तर हामी मौलिक कलाकारले बिस्तारै बग्नेमा जान्छौँ। हामीहरूलाई पनि अब रुचाउने बिस्तारै, अब उनीहरूलाई एकै दिनमा 10 लाखले चिन्ला, हामीलाई 1 लाखले चिन्ला, त्यस्तो गर्दै पाइला चाल्दै जाने हामी चाहिँ, मेरो चाहिँ त्यो सोचमा गयो। र मलाई गीत सङ्गीतको यात्रा भनेको मेरो सायद म जब धरतीमा रहन्जेलसम्म म यो यात्रालाई कहिले पनि अन्तिम गर्दिनँ होला जस्तो लाग्छ क्या, त्यति प्यारो लाग्छ मलाई गीत सङ्गीत भनेको।
हो लाग्छ त्यो हो, किनकि तपाईँको मेहनत, सङ्घर्ष, समय यसमै व्यतीत भइरहेछ नि त होइन?
हजुर हजुर हजुर।
ठिक।
जति मलाई मेरो बाबा मम्मीलाई उहाँहरूलाई अहिले मैले आनन्द दिन सकेको छु नि, त्यो समयमा उहाँहरूले मलाई यो फिल्डमा हिँड्न दिनु भएन, रोक्नुभयो। कोही पनि छैन यस्तो कलाकार त हामीहरूको जातित्वमा सुहाउँदैन भन्नुहुन्थ्यो क्या, त्यस्तो भन्नुहुन्थ्यो। त्यस्तो भन्दा भन्दै पनि मैले भागी भागी पनि गएँ। त्यो पछाडि हजुर यो स्थानसम्म मैले पाउन सफल भएँ भनौँ।
अहिले यो स्थानसम्म तपाईँ लाग्नु भएको छ। ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी।
हजुर
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायिका कला गुरुङ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। कलाजीको अब गीत सङ्गीतको क्षेत्रमा त्यसरी अब दोहोरी साँझमा काम गर्न लाग्दाखेरि सुरुवातमा केही तपाईँको सोच थियो, इच्छा सपना थियो, अलिक भनौँ न केही बाधा जस्तो पनि त्यहाँ परिस्थिति त्यस्तो निस्कियो होइन?
हजुर।
पछि फेरि कति समयपछि चाहिँ दोहोरी साँझमा जोडिनु भयो?
त्यो समय पछाडि मैले धेरै समय पछाडि जोडिएँ म। लगभग मैले त्यति 3-4 दिन काम गरेर उ गरी छोडिसके पछाडि चाहिँ जब 72 सालदेखि चाहिँ मैले कन्टिन्यू दिएँ।
अहिलेसम्म निरन्तर।
हजुर, निरन्तर छ मेरो 72 सालदेखि कन्टिन्यू मैले अहिलेसम्म दिइरहेको छु।
पहिलो गीत गर्दाखेरि चाहिँ अब त्यो कस्तो बन्यो गुरुङ भाषाको गीत चाहिँ? तपाईँको स्वर पनि भयो।
गुरुङ भाषाको गीत अब त्यतिखेर मैले गीत गाएँ, गाएर त्यहीँ स्टुडियोमा सुन्न पाएँ। त्यहाँ पछाडि चाहिँ उहाँहरूले अब फिल्म कहाँ कहाँ चलाउनु भयो, पोखराबाट सुरु गर्नुभयो होला, बाहिरतिर चलाउनु भयो होला। मैले त्यो मेरो रिजल्ट चाहिँ हेर्न पाएन, तर मैले त्यहाँ थोरै सुनेको, मेरो फर्स्टचोटि पनि थियो। तर मलाई त्यो आफूले गाएको गीत आफैलाई आनन्द महसुस चाहिँ त्यतिखेर एकछिनलाई चाहिँ गर्न पाइयो। त्यहाँबाट दाइ दिदीहरूले उहाँहरूले सुन्नुभयो होला, हेर्नुभयो होला। अब मलाई त त्यो फिल्ममा उहाँहरूसँग भेट भएर त्यसरी गीत गाएर आइसके पछाडि एकछिन त्यहीँ स्टुडियोमा सुने, रेकर्ड गरिसके पछाडि त्यहाँ पछाडि चाहिँ मैले त्यसलाई फेरि रिपिट गर्न पाइनँ। मेरो
दोस्रो रेकर्ड चाहिँ कुन गीत भयो, कति सालमा?
दोस्रो रेकर्ड चाहिँ त्यो पछाडि धेरै साल पछाडि हो, त्यो पहिला मैले गुरुङ फिल्मको गीत गाएँ धेरै पछाडि नै। यो के भन्छ हाम्रो यो तनहुँ मानुङकोट भन्ने दाइ ठाउँको एकजना दाइ हुनुहुन्थ्यो, समथिङ उहाँको नाम पनि भुलेँ मलाई। अनि त्यसपछि बिमा कुमारी दुरा दिदीले साइड ए भन्ने गाउनु भएको रहेछ। त्यस पछाडि मैले ठ्याक्कै साल बिर्सेँ। अनि उहाँले दाइले बनाउनु भएको गीत मगर नै हुनुहुन्छ उहाँ पनि मानौँको, म त हजुर म कालु बसैको हो ड्राइभर, के छ त नि कान्छीको हालखबर भन्ने गीतको त्यो जुन शब्द शैली चाहिँ त्यो थियो गीतको। त्यसपछि मैले त्यसमा 5वटा टुक्का मैले गाएँ, दिदीले 5वटा गाइसक्नु भएको रहेछ। अनि त्यस पछाडि भोकल केटाको भोकल उहाँहरूले नै दिनुभएको थियो। मेरो सेकेन्ड चाहिँ त्यो भयो। सेकेन्ड भइसकेपछि नि मेरो पछि पनि ग्याप भयो, फेरि पनि ग्याप भयो।
फेरि
त्यो मैले जम्मा त्यो पहिला मेरो 14-15मा त्यो गुरुङ भाषाको रेकर्ड भइसके पछाडि त्यो गीत सेकेन्ड भयो। त्यो सेकेन्ड भइसके पछाडि अब घर फ्यामिलीसँगै बसेर आफ्नो व्यवसाय के छ त्यसमै सघाउने। तर गीत सङ्गीत त म रुममा घर बस्दा 24 घन्टा गुनगुनाउने, कराउने, ठुलो ठुलो आवाजमा गीत गाउने।
सुन्ने त त्यो त भइहाल्यो, गुनगुनाउने त भइहाल्यो।
अनि त्यस पछाडि गाउँमा जाँदा चाडपर्वमा दसैँ तिहार यस्तो प्रत्येक नयाँ वर्ष यस्तोमा जाँदाखेरि गाउँमा जाँदाखेरि जब भोज भतेर भएको ठाउँमा गएर म अगाडि नै गाउँथेँ, सुरुमै गाउने नाच्ने मेरो भइहाल्थ्यो। गाउँमा अब हामी 43-44 जना हाम्रो गुरुङ समाजमा त हाम्रो जस्तै मसँगको ब्याजीहरू 43-44 जना, मभन्दा माथिको अझ त्योभन्दा धेरै। अहिले पो गाउँ छोडेका छन् मान्छेहरूले, त्यतिखेर त धेरै हुन्थे। त्यति मध्येमा म अघि हुन्थेँ क्या। त्यस पछाडि एउटा मेरो दिदी हुनुहुन्छ हाम्रो गुरु गाउँको, जुन मलाई नाच्न सिकाउने चिनु सुवेदी, उहाँ इजरायल 5 वर्षको बसाइ बसेर अहिले काठमाडौँमै हुनुहुन्छ। उहाँलाई पनि एकदम धेरै सम्मान गर्न चाहन्छु म, किनकि उहाँको आफ्नै गीत सलल बग्यो गण्डकी, अब त्यो त कहिले रेकर्ड भयो मलाई थाहा भएन। उहाँको गीतमा मैले जिल्लामा सेकेन्ड थर्ड दुईचोटि खाएको, उहाँकै गीतमा हो क्या। चिनु सुवेदी दिदी हुनुहुन्छ। अनि उहाँको अहिले बसाइ यहीँ काठमाडौँ यता खरिबोट भन्ने ठाउँमा छ। दिदी गाउँको गुरु चाहिँ उहाँ हुनुहुन्थ्यो हाम्रो बचपनमा, केटाकेटीमा उहाँले गाउन सिकाउने। अब त्यतिखेर त हाम्रो गाउँमा अहिले यहाँनिर हाम्रो सांस्कृतिक कार्यक्रम यस्तो जताततै हुँदै गर्दा उहाँ गाउँतिर पनि त्यतिखेर हामी बच्चा हुँदाखेरि चाहिँ नाटक भन्ने चलन थियो नि दसैँमा, फुलपातीको दिनमा गर्ने।
नाटक।
हामीलाई 15 दिन महिना दिन ट्रेनिङ दिएर गाउँमा त्यस्तो गर्ने चलन थियो पहिला। अनि त्यस पछाडि उहाँले पनि दिदीले धेरै गीत सङ्गीतमा लाग्नुभएको, उहाँ पनि यही फिल्ड उहाँले अझै छोड्नु भएको छैन। अनि दिदीले सिकाउनु भयो। त्यहाँबाट नसा बस्दै गएको चाहिँ 8-9 वर्षदेखि नै। जब म बुझ्ने भएँ, बुझ्ने भइसके पछाडि मैले 3 क्लाससम्म त गाउँमा पढेँ हो नि। गाउँमा सूर्यज्योति मेरो वहीँ बारपाक सुलीकोट गाउँपालिका 6 मा नै छ, सूर्यज्योति हाई स्कुल छ। अनि हाम्रो त्यहाँको टिचरहरू अहिले यहाँ हामी भेट्छौँ, गाउँको समाजको कार्यक्रमतिर भेट्छौँ। छोरी तिमी यति ठुलो भइसक्यो, यस्तो भइसक्यौ भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले अहिले मैले लगभग 17 वर्षको पिरियडमा यसपालि तिजको प्रोग्राममा भेटेँ, जुन हामीलाई पढाउनु हुने सरहरू, उहाँहरू पेन्सन पाकेर पनि छोराछोरीहरूलाई विदेश पठाएर पनि यहाँ आफ्नो तरिकाले बस्नु भएको।
गीत सङ्गीतले त्यस्तो खालको सम्बन्ध जुन पहिले भेट भएका गुरुवर्गदेखि साथीहरूलाई पनि भेटाउने त्यस्तो खालको बनायो जुट्यो होइन।
यसपालि गीत हजुर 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 अवसर जुट्यो, हजुर मिल्यो यसपालि भदौमा, यसपालि तिजको
दोहोरी साँझमा चाहिँ विशेष तपाईँले गरिरहनु भएको छ, यतिको समय अवधि अनुभव पनि लामो भयो, दोहोरी साँझै सञ्चालन त गर्नु भएन?
हजुर गरेको छैन। मेरो ऊ चाहिँ छ, मेरो चाहना चाहिँ छ, सोच चाहिँ छ।
सोच इच्छा।
मैले कस्तो भन्दाखेरि अलिकति अब मैले यो गीत सङ्गीतको यात्रामा पाइला चाल्दै गर्दा आफूले पहिला केही बनाऊँ, केही कमाऊँ, त्यसपछि चाहिँ हाम्रो व्यवसाय भनेको गीत सङ्गीतको यात्रालाई मैले अन्तिम गरेर म सँगसँगै त्याग्छु भनेपछि त्यसमा मेरो रुचि त नहुने कुरै भएन, छ नै।
नहुने कुरै भएन।
अब देशको परिस्थिति माहौल पनि यस्तै छ अहिले, हामीले मिलेर गर्छौँ, हामी जस्तै कलाकार दुई चारजना मिल्छौँ गर्छौँ भने त अहिले पनि सक्छौँ, नसक्ने होइन। तर कस्तो भन्दाखेरि अलिकति हामीले यतिसम्म गीत गरेर दर्शकलाई चिनाउँदै जाने क्रममा योभन्दा अझै लाखौँ अब करोडौँ, अब जस्तै हामीले अहिले 15-17 लाखको मन जित्यौँ भने मिलियन हामीले पुर्याउन सकौँ भन्ने फेरि त्यो उद्देश्यमा जाने रहेछ क्या मन। अब जस्तै हामीले गीत सङ्गीत गर्दै जाँदाखेरि यो तरिकाको गीत अहिले बजारमा ल्याउँदाखेरि कस्तो होला त, अहिले त समय सान्दर्भिक गीतहरू मान्छेले रुचाइदिन्छन् नि त। अब मौलिक गीत नै पनि अब मेरो घरबारे माया गीतलाई चर्चा गर्नु पर्दाखेरि त्यो गीतले कतिपय मान्छेलाई छुन्छ पनि, कतिपय मान्छेले टिकटक बनाउन डराउँछन् पनि। सुरुमा कमेन्ट पहिलो दिन हामीले गीत अपलोड गरेको दिनमा विनोद भण्डारीकोमा इनबक्समा नराम्रो कमेन्ट पनि आयो अरे, यस्तो गीत घर भाँड्ने गीत किन बनाएछ, को होला यो गीत भन्ने त्यस्तो।
घरबार भइसकेको मान्छेसँग चाहिँ माया पिरती बसेका कुरा।
हजुर, अब माया प्रीति बसेको पनि छ, अब दुई घर भए दुईवटा, अब आफ्नो साथमा पनि छ, अर्को बाहिरको पनि अर्काकै श्रीमतीसँग लभ पनि गरेछ भन्ने।
अब यसले चाहिँ विशेष यो गीतले चाहिँ कस्तो खालको सन्देश दिने? यसले नकारात्मक कतिपयले चाहिँ त्यस्तो भनिरहेका कुरा, कतिपयले चाहिँ होइन यो मनोरञ्जनदेखि सकारात्मकता छ भन्छन्।
हजुर,
के छ अन्तिममा कसरी टुङ्ग्याइएको छ?
यो गीत हामीले
घरबारे मायासँग नै जीवन बिताउने कुरा छ कि कस्तो छ अन्तिममा चाहिँ?
यस्तो अहिलेको यो समयमा कतिपय सुन्ने अनि हेर्ने हाम्रो जति पनि आफन्त इष्टमित्र दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई 50%लाई चाहिँ यो गीतले छुन्छ क्या।
शब्द त्यस्तो भयो नि, लय त मौलिकताको खालको तपाईँहरूको छ नि यहाँ, होइन?
हजुर, शब्द लय पनि शब्द पनि मौलिकता नै हो। किन त भन्दाखेरि अहिलेको समयमा जस्तै पुरुषहरूलाई पनि आफ्नो घरमा साथमा श्रीमान छ नि, तर हुँदा हुँदै बाहिर हामी बाहिर फेर डुल्ने घुम्ने क्रममा पनि अब जस्तै हिँड्दै बोल्दै आज बोल्यो भोलि बोल्यो माया प्रेम बस्यो नि। अब त्यो यो हाम्रो शब्दले चाहिँ कतिपयलाई त्यो हुन्छ भने अब हामी घरबार भएकै अब जस्तै हामीले त्यो शब्दहरू चाहिँ कस्तो ल्याएछौँ भने गल्ती भए माफ गर देउता, घरमा एउटा दिलभित्र छ एउटा भन्ने फर्स्ट शब्द ल्यायौँ। त्यो शब्द ल्याइसके पछाडि गाली गलाजहरू गर्नेहरूले अहिले पछि ओहो यो गीत त यस्तो रहेछ, अब उहाँहरूकै त्यस्तै होला होइन, त्यस्तो हुनेलाई चाहिँ छुन्छ। हामीले यो दुइटै समेटेका छौँ क्या, दुइटै समेटेका छौँ।
अन्तिममा चाहिँ कसरी टुङ्ग्याइएको छ?
अनि कसरी टुङ्ग्याइएको छ भने अब हामीले परदेशमा छ सिन्दुरको धनी, तिमीसँग अल्झियो मन फनफनी, यसले केटीको शब्दले टुङ्ग्या छ। जस्तै मेरो त श्रीमान विदेशमा छ, हाम्रो त्यही प्रेमकै डोइट प्रेममै टुङ्ग्या छ कि यो गीत। सुरुवाती पनि डोइट प्रेममै भयो अनि लास्ट पनि इन्डिङ पनि त्यसरी नै भयो, तर शब्दहरू कालजयी छ यसमा।
जस साथ दिने तर विवाह नगर्ने, जस यसो कस्तो भने यसो दुःख सुखको केही आदान प्रदान जस्तो हुने, होइन?
हजुर, नगर्ने अब। हजुर हजुर, अब दुःखमा मैले सेयर गर्न पाएँ यो कुराहरू। अब हामीलाई कस्तो त भन्दाखेरि अँगाल्न पनि नसक्ने, बिर्सिन पनि नसक्ने त्यो प्याटर्नमा गयौँ क्या।
सुनौ न, हामी गीत पनि प्रस्तुत गर्छौँ, तपाईँको स्वरमा पनि सुनौ।
हजुर,
तपाईँको सागर बिरेजीले गाउनुभएको हो।
अब सरको अगाडिको मलाई एउटा शब्द एकदम मनपर्छ यो गीतमा। सरले गाउनु भइसकेपछि मलाई सेकेन्ड टुक्का पनि लास्ट टुक्का पनि मलाई दुईवटा टुक्का चाहिँ एकदम मनपर्छ यो गीतको, किनकि हामीले यो गीत गरिसके पछाडि गाउने बेलामा पनि स्टुडियोमा पनि धेरैले मन पराउनु भएको थियो। अहिले म यो एउटा टुक्का मात्रै गाउँछु। परदेशमा छ सिन्दुरको धनी, तिमीसँग अल्छ्यो मन फनफनी, भिरको फुल पानीमा खस्यो घर बारे माया सदिल आहे घर बारे माया सदिल बस्यो, यो छ यो शब्द।
युट्युबमा तपाईँको युट्युब च्यानल मार्फत सार्वजनिक भएको लगभग 17 लाख पटक हेरियो,
हजुर हजुर हजुर, 17 लाख पटक पुगिसक्यो अडियो पनि।
हेरिनेको सङ्ख्या होइन।
हजुर, टिकटक लगभग एक
भिडियो कता बनाइयो, यसको छायाङ्कन चाहिँ कहाँ गरिएको थियो?
यसको छायाङ्कन हामीले हेटौडा चितलाङ दुई ठाउँमा छायाङ्कन चाहिँ त्यहाँ दुई ठाउँमा भयो।
ए चितलाङ।
हामीले
त्यो गीत जे होस् राम्रो भइसकेपछि फेरि अरू गीत गर्ने हौसला झन् तपाईँलाई पहिलेको तुलनामा अझ तीव्र भयो
जब घरबारे माया गीत हामीले सार्वजनिक गरिसकेपछि हामीले त्यो यतिको गीतले हामीले बजार लिन सक्ने रहेछ भनेर हामीले अनुभव धेरै नै बटुल्न सक्यौँ। त्यो पछि चाहिँ हामीले अहिले यो मौलिक कौडा नै गर्ने बेलामा फेरि हामी यही तरिकाबाट जानुपर्छ, किनकि हामीले अब डान्सिङ गीत गरे पनि हामी मौलिक तरिकाबाटै गर्छौँ फेरि।
भन्ने त्यो सोचका साथमा अघि बढ्नुभयो।
हजुर, सोच। हजुर, हामीले फेरि यो गीत पनि त्यही अब त्यो घरबारे माया गीत चाहिँ कस्तो त्यो छुट्टै एक प्रकारको गीत, त्यस्तै गीत अरू नबन्ला। यो गीतलाई चाहिँ घरबारे मायालाई चाहिँ जतिको कानमा पुग्छ यो गीतलाई मन नपराउने दर्शकहरू हुनुहुन्न। अब देश विदेशमा हुनुहुन्छ अहिले टिकटकतिर, अब कमेन्टमा यो गीत कसरी बनाउनु भयो, कस्तो कुन तरिकाले निकाल्नुभयो तपाईँहरूले भनेर सोध्नुहुन्छ कतिले, यस्तै गीत हामीलाई पनि चाहियो भन्नुहुन्छ। अब एउटा बनिसकेपछि त अर्को त्यही डिटो त त्यसको पार्ट टू त बन्दैन पनि।
त्यो खोज्ने हो नि भयो।
अब त्यो एकचोटि जुर्छ त्यो गीत शब्दलाई। अब हामीले भिरको फुल पानीमा खस्यो, घरबारे मायासँग दिल बस्यो, अब यही थेगो अर्कोमा लाग्दैन। त्यही भएर कतिपय मान्छेले मन पराइदिनु भयो। त्यही मन पराउँदै गर्दाको क्रममा अझ हामीलाई जाँगर हौसला बढ्यो र हामीले यो अहिलेको कौरा गऱ्यौँ। कौरा।
हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायिका कला गुरुङ। उहाँसँग कुराकानी गर्दै हामी अघि बढ्दैछौँ। कलाजीको अब गीत सङ्गीतमा लाग्ने यस्तो इच्छा, तर बिचको समयमा तपाईँलाई भनौँ न दोहोरी साँझमा पनि काममा गर्नको लागि अलि सहज भएन होइन?
हजुर
अलि पछि 72 पछि 72 73 पछि त्यो बेलादेखि चाहिँ गर्नुभयो होइन?
हजुर,
त्यो समय अवधिमा चाहिँ विशेष कस्तो बुझाइरह्यो र तपाईँलाई अलि काम गर्नुहुन्न भन्ने त्यो खालको कुरा दोहोरी साँझ
पहिलाको सुरुवाती समयमा चाहिँ मेरो बाबा मम्मीको विचार पनि, मेरो दाई अहिले बित्नुभयो, उहाँ स्वर्गमा हुनुहुन्छ, क्यान्सरको बिमारीले बित्नुभयो, इन्जिनियर हुनुहुन्थ्यो मेरो दाई। किनकि हाम्रो गुरुङ समाजमा लेखाइ पढाइ अलि धेरैको कमी नै हुन्छ नि त। पढ्न कोही एसएलसी पास गर्ने, कोही 7-8 क्लास पढ्ने अनि छोड्ने हुन्छ। मलाई मेरो परिवारको रुचि चाहिँ अरूले जस्तै दाई बहिनीले जस्तै उसले पनि पढेर यस्तै स्कुलको टिचरहरू बनाउने उद्देश्य चाहिँ मेरो बाबाको थियो। मेरो बाजे पनि लाहुरे हुनुहुन्थ्यो रे, हामीले देखेन, बाबा पनि लाहुरे नै हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ इच्छा चाहना चाहिँ छोराछोरीले गीत गाउने, गीत सङ्गीतमा लाग्ने मान्छे त एकदम दुखी हुन्छन् अरे भन्ने चलन क्या हजुरआमाहरूले त्यो भन्नुहुन्थ्यो। त्यो भन्दै गर्दा मलाई चाहिँ होइन, म त पढ्दा पनि पढ्दिनँ, टिचर पनि बन्दिनँ, मेरो गीत सङ्गीत मलाई एकदम बढी मनपर्छ, म तपाईँहरूको परिवारको एक सदस्य भएर म तपाईँहरूलाई पछि म इतिहास कोरेर देखाउँछु नि त, यो मेरो चाहिँ बाचा भयो मलाई। किनकि अरूले पढ्दै उहाँ बहिनीहरूले पढ्न गइराखेको बेलामा पनि मलाई गीत गाइरहन मन लाग्थ्यो। अनि बाबा मम्मीले यसरी गीत गाउन नजाऊ बिचको समयमा मलाई छुटाउन चाहिँ मेरो जेठी दिदी अनि उहाँहरूको चाहिँ इच्छा मलाई गीत गाउन जाँदै नगइदिए हुन्थ्यो। किन गाउँघरमा एक दुईजना कलाकारहरू भएको मान्छेहरूको पनि उनीहरूको राम्रो छैन, कसैको पनि राम्रो छैन, कलाकारहरू त दुखी हुन्छन् अरे, परिवारको बुझाइ, परिवारको भनाइ। त्यस कारणले गर्दा नि मलाई बिचमा अलिकति बाधाहरू आयो।
आयो,
त्यस पछाडि छोडेर मैले मेरो यहाँ वसुन्धरा यही चोक माथि चोकमा नै भाउजूहरूले क्याफे गर्नुभएको थियो, त्यहीँ बस्ने त्यतै। अनि आफू मैले त्यो डलहरू, मलाई सिपमूलक कामहरू पनि इत्यादि आउँछ, त्यहीँ बस्दै अनि मैले आर्टहरू गर्न पनि सिकेँ। तर मलाई मन गएन, मैले डलहरू आर्ट गरेँ, त्यस्तो यो उयो चित्रहरू कोर्ने पनि त्यस्तो पनि सिक्नलाई पठाउनु भयो मेरो परिवारले, मेरो दिदीले, दाइले, मेरो माइली दिदी हुनुहुन्छ गाउँमा, अहिले राजनीति गर्नुहुन्छ अहिले उहाँहरूले। तर मेरो फिल्डको चाहिँ मेरो परिवारमा कोही हुनुहुन्न न।
तर तपाईँको मन चाहिँ गीत सङ्गीत क्षेत्रतर्फै गयो।
मेरो मन चाहिँ गीत सङ्गीतमा अहिले चाहिँ मलाई फेरि उहाँहरूले एकदम धेरै सपोर्ट छ मलाई सबैको।
के छ कलाकारिता क्षेत्रमा उहाँहरूले भनेको जस्तै त्यस्तो एकदम दुःख मान्नुपर्ने, कुनै समयमा ओहो व्यर्थै लागेछु भन्ने जस्तो त्यस्तो खालको ग्लानि तपाईँलाई भयो?
त्यस्तो मलाई दुःखै लाग्ने त्यस्तो भन्ने चाहिँ भएन। पहिलो सर्वप्रथम म के भन्न चाहन्छु भने मेरो परिवार एकदम राम्रो तरिकाको भए पनि उहाँहरूलाई हामीहरूलाई दुःखै नभए पनि मैले 15 वर्षदेखि उता चाहिँ कसैको कमाइ खाएन लाएन पनि है। यो चाहिँ म ठोकेर मैले न बाबा मम्मीलाई दुःख दिएँ, घरमा उनीहरू लाउरे पेन्सनवाले हुनुहुन्छ, तर म आफै गरेर म आफै खान्छु भन्ने मेरो त्यति बेलाबाट मेरो मैले त्यति बेलादेखि मलाई हिम्मत चाहिँ त्यति आउने, तर मैले उहाँहरूलाई कसैलाई दुःख पनि दिएन र उहाँहरूले मलाई
जम्मै आफैले मेहनत गरेर 15 वर्षदेखि तपाईँले आफैले कमाउन थाल्नुभयो।
आफैले म आफै कमाएँ। त्यति कुराहरू चाहिँ अहिले बाबाहरूले नि 10-11 वर्षसम्म यसलाई लाउन दिएँ होला, खान दिएँ होला, तर यसले गरेर खायो। हामीले कलाकारितामा नलाग भन्दा लाग्यो, तर उसले दुःख दिएन, सुखै आफ्नो तरिकाले चल्यो, भागेर भने पनि हिँड्यो।
अहिले नि कतिपय त 15-16 वर्षको उमेरको त त्यति काम गरिरह हुन्नन्, कमाइ धमाइ हुन्न है।
हजुर,
तर तपाईँले त्यो बेलादेखि नै, त्यो उमेरदेखि नै
मैले चाहिँ गरेँ आफूले आवश्यक सामानहरू, मलाई लाउन मन लागेको कुराहरू, किनकि मलाई अहिले बरु अहिले सबैसँग चल्न, यताउता रुच्न बिच्न, दायाँ बायाँ त्यस्तो त्यतिखेर मलाई डरै लाग्थेन।
आफूलाई आवश्यक आफैले किन्ने
एक पल त्यतिखेर त्यस्तो हुने रहेछ क्या, डर नलाग्ने, मान्छेको अगाडि मजाले खुलेर बोल्न सक्ने, त्यस्तो भएपछि दुःख कुनै चिजको नहुने रहेछ। त्यतिखेर मलाई 4-5 दिन जाँदाखेरि, काममा जाँदाखेरि, भागेर जाँदाखेरि पनि स्कुलको ब्याग रुममा राखेर बेलुका नास्ता खाएँ, खाएर अनि म त्यसपछि कपडा लाएर सुट्टा निस्केर हिँडेको। हेर्नुहोस्, पुतली सडक पुगेँ। त्यतिखेर पनि मलाई 3500 रुपियाँ 4 दिनको काम गरेको पैसा मैले ल्याएको छु क्या। 15 वर्षमा पनि मैले 3500 रुपियाँ पैसा ल्याएको छु। त्यो अहिले पनि म एकदम याद आउँछ। उहाँ म्याडम हुनुहुन्थ्यो, साउनी श्रेष्ठ हुनुहुन्थ्यो। त मैले त्यो 3500 रुपियाँ कमाएर ल्याएर अनि त्यस पछाडि मैले त्यो पैसा लुकाएर राखेको। 5 दिनबाट मलाई जान दिनु भएन दिदीहरूले, थाहा पाउनुभयो। 11 बजे सर्लक्क यस्तो फ्ल्याटको पल्लोपट्टि कोठामा हामी सुत्ने, बल्ल यता यता दिदीहरू सुत्नुहुन्थ्यो। त्यसपछि मलाई थाहा पाउनु भएपछि जान दिनु भएन। त्यहाँबाट घर बस्ने, अरूको हार्मोनियमहरू बजाएको ठाउँहरू देख्यो भने वल्लो पल्लो यताउता गिटारहरू बजाएको देख्यो भने म एकदम झुम्ने, किनकि मलाई गीत सङ्गीतप्रति रुचि एकदमै धेरै।
त्यस्तो धेरै झुकाव रुचि है।
मलाई त्यो पढ्न लेख्न, दायाँ बायाँ अरू काम गरौँला, टिचर बनौँला, काहीँ केही व्यवसाय गरौँला भन्ने मेरो मनैदेखि थिएन क्या। सानैदेखि मेरो बानी चाहिँ त्यस्तो। घरमा गाउँमा गयो भने, चाडपर्वमा गयो भने अब आमाहरू उता खानाहरू बनाइराख्नु भएको छ भने म मजाले रननन बाहिर बसेर गीत गाइदिने।
विवाह गर्नुभयो, अब गीत सङ्गीतको क्षेत्रलाई चाहिँ तपाईँको रुचिलाई चाहिँ कसरी बुझ्नुभयो?
अब मलाई अहिले एकदम धेरै सपोर्ट छ। मेन कुरा आफ्नो ब्याकग्राउन्ड नै आफ्नो मान्छेले गर्ने हो। अहिले मैले गीत सङ्गीत गर्दै जाने क्रममा हरेक कुरा मलाई सपोर्ट मैले पाएको छु र त म अघि बढ्न मलाई सजिलो भएको छ।
तपाईँको रुचि सोचको बारेमा पहिले बताइसक्नु भएको थियो।
हजुर, त्यो बताइसकेर नै अनि त्यस पछाडि अब जस्तै गीत सङ्गीतमा डुबेकै मान्छे, जस्तै मेरै लाइनको मान्छे भयो भने एकदम बुझ्ने रहेछ। अब जस्तै अब कोही म इन्जिनियर अनि टिचर, अरू नै कुनै जागिर, सरकारी जागिरहरू खाने त्यस्तो भएको भए चाहिँ अलिक बुझाउनलाई गाह्रै पर्छ त्यो त होइन।
तपाईँ यो गीत सङ्गीतको क्षेत्रकै हुनुहुन्छ हो?
हजुर, आफै गीत सङ्गीत बनाउनु पनि हुन्छ, आफै गाउनु पनि हुन्छ।
के नाम
नाम चाहिँ अहिले नखुलाउँ, पछि हजुर पछि उहाँ आफै आएर बोल्नुहुन्छ, त्यतिखेर खुलाउनु होला।
हो? ए जे होस् उहाँले सिर्जना गर्ने।
हजुर, सिर्जना गर्ने उहाँले, मैले स्वर दिने, म आफै पनि सिर्जना गर्छु। अब हामी मिलेर गर्छौँ।
अँ अँ
सिर्जना गर्दाखेरि प्रत्येक अब यो शब्द लाउँदाखेरि यो हुन्छ, यो शब्द लाउँदा अब त हामीले पनि धेरै सिकिसक्यौँ, यत्रो वर्षको हाम्रो पढाइ नै डिग्री गरिसक्यौँ भनौँ न अब यो गीत सङ्गीतमा।
अँ
अब अरूले पढेर डिग्री गर्छन् भने हामीले गीत सङ्गीत गीत गाएर डिग्री गऱ्यौँ।
भनेर फेरि सबै कुरामा पोख्त त होइन, फेरि ठुला ठुला हामीभन्दा धेरै वरिष्ठ वरिष्ठ कलाकारहरू हुनुहुन्छ, शिला आले दिदीहरू हुनुहुन्छ, दुर्गा गुरुङ दिदीहरू हुनुहुन्छ, शर्मिला गुरुङ दिदीहरू हुनुहुन्छ, अब बिमा कुमारी दुरा दिदीहरू, उहाँहरूको पुस्ता त्यो पुस्तौँ पुस्ता गाएर पनि उहाँहरू पहिले अमेरिकामा भए पनि गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ। सायद उहाँहरूको कानमा हाम्रो गीत पुग्यो भने पनि उहाँहरूले पनि धेरै नै माया गर्नुहोला। उहाँहरूको यही मौलिकता नैबाट नै उहाँहरू अघि बढेर त्यहाँसम्म पुग्या हो। यति लाखौँ करोडौँ जनताहरूले दर्शकहरूले चिनेको उहाँहरूलाई। अनि त्यही भएर अहिले मैले भन्दै गर्दाखेरि
माइती घर परिवार सबैबाट चाहिँ अहिले पछिल्लो क्रममा धेरै साथ सहयोग
हजुर एकदम अहिले मेरो परिवारले मेरो गीत सुनेर, मेरो आमाले नै भनौँ, मेरो गीत सुनेर आनन्द लिने गर्नुहुन्छ क्या।
गोर्खामै बसेर
गोर्खामै काठमाडौँमा ल्याएर राखेको थियौँ हामीले, बाबा र मम्मी मात्रै हुनुहुन्छ अहिले। बाबालाई आज एक हप्ता भयो पठाएको हामीले 2 महिना राखेर। उहाँहरू अहिले मैले मेरो गीत मोबाइल, हजुर मोबाइल खोलेर गीत सुनेपछि आनन्द मानेर अनि खाना खाएर बेलुका एक चरण अहिले चाहिँ हजुर आशीर्वाद 24 घन्टा उहाँहरूले जतिखेर दिनमा हाम्रो दुईचोटि तिनचोटि, बिहान एकचोटि बेलुका एकचोटि, दिनमा दुईचोटि कलमा कुरा हुन्छ।
तपाईँको स्वरको गीत सुनेर ल राम्रो गर्यो भनेर आशीर्वाद दिनुभयो अझै थप आमाले।
भिडियो कल गर्छौँ कहिले कहिले नम्बरमा नेट नभएको बेला। अनि अहिले चाहिँ फुल्ली सपोर्ट। अब उहाँहरू बुढाबुढी पनि भइसक्नुभयो, 70-73 वर्ष बुवा हुनुभयो। अहिले चाहिँ धेरै माया गर्नुहुन्छ। अब त्यतिखेरको समयमा मलाई उहाँहरूले 15-17 वर्षको उमेरमा नै अघि बढ्न दिएको भए यतिखेर मैले आफ्नो व्यवसाय पनि सुरु गर्न सक्थेँ होला। अहिले आफू सङ्घर्षकै पिरियडमा चल्नु परेछ नि त, अहिले सङ्घर्ष गरिरहेको छु। गर्दै जाँदाखेरि अझै कति गर्नुपर्छ, गीत सङ्गीत भनेको त निरन्तर गरिरहनु पर्छ।
निरन्तर सङ्घर्ष गरिरहँदा राम्रो
जति कहिले पनि हामी यसमा नथाकेर सङ्घर्ष गर्नुपर्दा एकमुठी प्राण छउन्जेल गर्छन् नि। अहिले माया गुरुङ, लमजुङको माया गुरुङ दिदीहरू उहाँहरू अब हामीहरूको आमाहरूको सरह त हो नि उहाँहरू। उहाँले अझै स्टेजमा गाउँदै हुनुहुन्छ गीत सङ्गीत। त्यही भएर आफूलाई स्वास्थ्यमा तलमाथि नभयो भने 80-85 वर्षसम्म पनि आफ्नो कला हामीले अगाडि बढाइरहन नै सक्छौँ जस्तो लाग्छ है मलाई।
त्यो हो, अवश्य पनि हो।
हजुर
ठिक छ, अब अन्य चर्चा पनि हामी जोड्छौँ नै गर्छौँ। यति बेला हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग कला गुरुङ हुनुहुन्छ। उहाँका स्वरमा रहेका गीत, उहाँको सोचमा रहेका गीत, मौलिक गीतहरू, मौलिक भाकाहरू चाहिँ गाउँदै अघि बढ्न पाए हुन्थ्यो भन्ने उहाँको सोच हो। त्यस्तै गीतहरू नै प्रस्तुत गरिरहनु पनि भएको छ अहिले है। उहाँसँग कुराकानी गर्दैछौँ। अब कलाजीको अब अहिलेको अवस्थामा अघि नै पनि भन्नुभयो तपाईँले, अब कुरा गर्दाखेरि पनि जे होस् केही व्यक्त गर्नुभएको थियो, अहिलेको अब अलिक फरक खालका फरक तवरका गीतहरू चाहिँ चलिरहेछन्, प्रस्तुत भइरहेका छन्, तर मौलिक खालका गीतहरू चाहिँ खोज्छन् पनि कला गुरुङको र धेरै दर्शकहरूले श्रोताहरूले म त्यस्तै खालको गीत गर्छु भन्नुभएको छ। अब आउने गीतहरू पनि त्यस्तै त्यस्तै तवरको हुन्छ भोलि भोलिका दिनमा पनि तपाईँको?
हजुर। अब यो मैले अहिले कन्टिन्यू चाहिँ हाम्रो अब लगत्तै आउने यो फागुनको महिना जब यो चुनाव सकिन्छ त्यो लगत्तै फेरि स्लो गीत नै, स्लो गीत, यो गीत पनि त्यस्तै कालजयी नै छ अब आउने गीत पनि। तर यो गीत मेरो स्वर, मेरो र सागर बिराई सरकै आवाजमा छ, यो हातको सिरानी भन्ने गीत, त्यो पनि हाम्रो अब यो महिनामै लगभग आउँछ। त्यो पछाडि फेरि अर्को छ सागर सर नै अर्को भाइ एकजना सुनिल विशीसँग गाएको छु मैले, कति खुसी भएको छौ भन्ने, यता मलाई आँसुमा डुबाएर त्यता तिमी कति खुसी भएको छौ। यो उमर खान भन्ने अहिले उहाँ हुनुहुन्छ, ओमनमा हुनुहुन्छ, उहाँको गीत हामीले दुईवटा गाइदिएछौँ। उहाँको च्यानल मार्फत अडियो मेरोबाट आउँछ, भिडियो उहाँकोबाट आउँछ। अब हाम्रो तत्कालै आउने गीत, त्यो पछाडि फेरि हाम्रो डान्सिङ गीतको तयारीमा छौँ हामी निरन्तर।
भनेपछि निरन्तर अब पहिले तपाईँकै सोच यही क्षेत्रमा हो, निरन्तर गीत सङ्गीत गरिरहँदाखेरि पहिले त अब बाल्यावस्थामा नृत्य गर्नुभएको, अभिनय गर्नु भएन तपाईँको गीतमा?
हजुर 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 हजुर। अभिनय गरेन मैले। सुरुवाती मैले 3 क्लासदेखि मैले डान्स गर्नै भनौँ, डान्स भने मौलिक कौरा गिटारमा नाचेँ, त्यसपछि जिल्लामा आएर नाचेँ दुईवटा। अहिले पनि छ मेरो, किनकि 10-11 वर्षको भनेको धेरै महत्त्वपूर्ण हुँदो रहेछ। त्यतिखेर ठुला ठुला यत्रा यत्रा तामाको मेडल दिँदाखेरि त्यो गलामा लाउँदाखेरि मैले 3 दिन अहिले पनि छ मेरो प्रमाणपत्र,
अहिले पनि छ। कतै आजभोलि अन्यत्र पाउने सम्मान अवार्डहरू पनि के छ?
धेरै नै छ मेरो त्यस्तोहरू त। मेरो अवार्डहरू पोहोर दन्ते लहर गीतको अवार्ड लिएँ मैले। अनि अरू अहिले पछिल्लो समयमा आफ्नो जिल्लाले सम्मानहरू त्यस्तो धेरै नै छ। अहिले चाहिँ जिल्लाले पहिला
जिल्लाका कार्यक्रमतिर पनि पुग्नुभयो?
हजुर हजुर पुगिसकेँ। जिल्लाको यहीँ काठमाडौँमा भएकोमा सबैमा सम्झिनुहुन्छ, जस्तै जिल्लाको कार्यक्रममा प्रत्येकमै हामी जुट्छौँ।
त्यस्ता कार्यक्रमतिर जाँदाखेरि त दोहोरी साँझमा जान भ्याइन्न कहिलेकाहीँ है?
कहिले महिनामा 10 दिन 8 दिन ग्याप हुन्छ बाहिरफिर कार्यक्रममा हिँड्ने बेलामा। अब भाग्यले साथ दियो भने अब यो गीत गर्दै क्रममा अब देश विदेश डुल्ने सपना छ।
के छ त दोहोरी साँझमा काम गरिरहँदाखेरि तपाईँको त्यही दोहोरी साँझमै आबद्ध हुनुभएका नौतरी सङ्गीत साथीहरूले चाहिँ के छ अब तपाईँको गीत यस्तो भयो, केही राम्रो भयो, धेरैले रुचाए, गीत त प्रस्तुत गरिरहनु भएको छ अहिले पछिल्लो क्रममा भन्ने साथीहरू पनि हुनुहुन्छ होला, शुभकामना शुभेच्छा व्यक्त गर्ने होइन?
हजुर धेरै नै हुनुहुन्छ त्यस्तो।
कतिले चाहिँ अब कति लामो समय अवधिदेखि प्रयास गरिरहेका हुन्छन्, गीतहरू प्रस्तुत गरिरहनु भएको छ, तर चाहिँ सोचे जस्तो सफलता प्राप्त गरिन भन्ने पनि सुनिन्छ।
कतिपयले कस्तो हुन्छ भन्दाखेरि गीत सङ्गीत भनेको यो कति बेला कुन गीत चल्छ भनेर कसैले त्यो ठोकुवा दिन सकिन्न क्या। अब जस्तै मान्छेले एउटै मान्छेको च्यानलमा 15वटा गीत पनि छ, कुनै पनि त्यो 15वटा बिचमा 15वटामा लगानी कति भयो होला, त्यसमा एउटाले पनि सर्वत्र पाउन सकेन भने त्यसमा दुःखदायी कति हुन्छ। तर मैले मेरो जब युट्युब च्यानल त मैले पोहोर भदौमा मात्र खोलेको हो, 1 वर्ष मात्रै भयो गरेर मैले सुरुमा शिलाले दिदीको एउटा लाइभ दोहोरी मागेर सुरुवाती गरेँ च्यानल, त्यहाँबाट मैले गाएँ। अनि त्यसपछि मैले तिजको गीत गरेँ।
लाइभ दोहोरीहरू पनि गाउनुभयो बेला बेलामा?
लाइभ दोहोरी म गाउँछु, लाइभ दोहोरी हजुर बेला बेलामा अफर आएको बेलामा अर्को च्यानलमा पनि गाइदिन्छु। अब मैले नै अर्को मेरो फेरि सेकेन्ड च्यानल खोलेर कन्टिन्यू दिन लागेको छु।
किन त्यसमा चाहिँ के लाइभ दोहोरीहरू नै राख्ने कि कस्तो छ?
अब जस्तै अफिसियलमा चाहिँ लाइभ दोहोरी नराख्ने, अब किनकि अफिसियल गीतमा अफिसियलै जाउँ। अब हाम्रो यहाँ मौलिकमा लाइभ दोहोरी भनेको चाहिँ कस्तो भन्दाखेरि हामी त्यहाँ रमाइलो प्याटर्नमा पनि जान्छौँ, दुःखको प्याटर्नमा पनि जान्छौँ, त्यहाँ उशृङ्खल टाइपको पनि जान्छौँ, जस्तो पनि जान्छौँ। त्यो लाइभ दोहोरी अब बढी प्राय लाखौँ करोडौँ जनताले चिन्ने भनेको अफिसियल गीतबाट। जस्तै अहिले हामीले घरबारी मायाले 16-17 लाख पटक हेरिदिनु भएछ घरबारी मायालाई भने अब हामीले लाइभ पनि कन्टिन्यू दिँदै गर्दा अझै धेरै दर्शकले चिन्नुहुन्छ।
दोहोरी साँझमा सबै प्रकारका गीत गाउनुहुन्छ,
दोहोरी साँझमा सबै प्रकारका रोइला, टप्पा, कौडा, सोरठी, झाउरे जे पनि पर्यो
तर तपाईँलाई चाहिँ भावपरक खालका गीतहरू गाउन मन लाग्ने हो कि
म जस्तो पनि गाउँछु, परेको जस्तो पनि गाउँछु।
सबै खाले गाउँ?
चारवटा टुक्का, काठी, पूर्वेली, पश्चिमे, उत्तर, दक्षिण सबै दिशामा चल्ने गीत गाउनुपर्छ।
यथार्थपरक आफ्नो जीवन भोगाइसँग सम्बन्धित गीतहरू गाउनु भएको छ कि छैन? के छ पछि सोच?
मेरो कस्तो भन्दाखेरि यथार्थ मेरो आफ्नो कहानीमा उतार्ने गीतहरू चाहिँ मेरो गर्ने सोख छ, तर अहिले होइन। जब मैले अलि धेरै नै म अलि आफूले आफ्नो बाटो बनाइसकेपछि, जस्तै भर्खर अहिले हाम्रो यति गीत चल्यो भनेपछि अझ योभन्दा धेरै चलाउँ, अरू गीत अझै राम्रो दिउँ होइन, मिठो मिठो गीतहरू दिउँ। त्यो पछाडि चाहिँ आफ्नो यथार्थहरू भनेको आफ्नो जीवनमा मेल खाने, आफ्नो जीवनसँगको भनेको त्यो पछाडि गरौँला भन्ने सोच।
तर कतिको सुखद पनि हुन्छ, एकदम दुखित तुल्याउने खालको पनि हुन्छ।
हजुर
तपाईँको त त्यस्तो गाह्रो परेन होला।
गाह्रो भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छ होइन, कतिपय कुरा
एउटा तपाईँलाई यो क्षेत्रमा लाग्नको लागि चाहिँ भनौँ न सुरुवातको चरणमा चाहिँ केही गाह्रो अप्ठ्यारोहरू त्यही एउटा भयो, नत्र अरू त्यस्तो आर्थिक समस्यादेखि लिएर कसैले गीत सङ्गीतको क्षेत्रमा विभिन्न प्रलोभन देखाएर भनौँ न अब आफूले लगानी गरेर फस्ने कुरादेखि लिएर त्यो कुरा त भएन होला नि, किनकि काठमाडौँमै तपाईँ यहाँ हिँडडुल गर्नुभयो, पढ्नुभयो, हिँड्नुभयो, सबै धेरै कुरा त बुझ्नुभयो नि।
धेरै नै। हजुर धेरै नै त्यस्तो। हजुर हजुर आर्थिकमा चाहिँ भन्नुपर्दाखेरि मैले अघि नै सुरुमै अघि नै बिचमा भनिसकेँ, 15 वर्षबाट मैले कसैको कमाइ पनि खाएन पनि लाएन पनि।
हो,
ओहो के खाने होला के लाउने होला भन्नेमा पनि म पुगिनँ। त्यो किनकि मेरो then थियो नि त, त्यो मेरो आफ्नो एक्टिभले गर्दाखेरि मैले कमाएँ पनि लाएँ पनि खाएँ पनि, तर मैले कसैलाई दुःख पनि दिएन। त्यो दिन त्यो घडी कहाँ जाने होला के गर्ने होला भन्ने ठाउँमा परिवार थियो होइन, परिवार थियो। अहिले पछिल्लो समयमा झनै मलाई यो गीत सङ्गीत गर्दै जाँदाखेरि अब शब्दहरू कतिपय शब्दहरूमा डुब्न त हुन त मनभित्र पीडा कसको हुन्न र, जसको पनि हुन्छ, हजार पीडा हुन्छ, दुःखहरू पनि हुन्छ। त्यो यो भित्र पनि कोही कुराहरू अल्झिएको होलान् होइन। त्यो व्यक्त गर्न पनि नमिल्ने कुराहरू पनि होलान्।
त्यस्तो कुनै होलान् होइन?
त्यो अब सबै कुरा सर्लक्क पर्दाफास गर्दाखेरि ओहो फल्ना त यस्तो पनि भन्लान्, त्यो त कतिपय कुराहरू
कस्तो त्यो एउटा कुनै त्यस्तो अविस्मरणीय पल होला नि तपाईँको, जस्तो अब खुसी दिलाउने खालको होस् अथवा दुःख लाग्ने खालको व्यक्त गर्न मिल्ने त्यस्तो एउटा कुनै सुनौ न।
त्यो चाहिँ एउटा कस्तो छ भने मैले अहिले 4-5 वर्षको अवधिभित्रको भन्न चाहन्छु म। योभन्दा अगाडि मैले जति सङ्घर्ष गरे पनि है, मैले कुनै सफलता पनि पाइनँ। मैले दोहोरी साँझमा काम गरेर अहिले यत्रो वर्ष बिताउँदै गर्दाखेरि मैले 4-5 वर्षको अवधिभित्रमा अहिले हालसाल 1-1.5 वर्ष अगाडि भनौँ, मलाई एकदम अविस्मरणीय के लाग्छ भन्दाखेरि मलाई गीत सङ्गीत गर्दै जाने क्रममा एकदम ठुलो साथ चाहिँ मैले यो भित्रमा पाएँ क्या। योभन्दा अगाडि त्यो कुराहरू त्यो एकदम भित्रैदेखि जरैदेखि त नखोतलम होइन। अहिले उहाँले हेर्नुहुँदा पनि बुझ्नुहुन्छ मेरै मान्छे, अब उहाँले गर्दाखेरि नै अहिले मलाई यति धेरै हुन यति धेरै जाँगर बढ्यो, जोस आयो भनौँ। अब मैले दोहोरी साँझमै काम गरेर 5-7 लाख 5-6 लाख मैले एउटै म्युजिक भिडियोलाई एडजस्ट गर्न सक्दिनँ नि त। मैले त किनकि 20-25 हजार महिनामा 30-35 हजार कमाएर फ्ल्याटमा बसेर आफ्नो भाडा तिर्ने, खाने, लाउने गर्नेमा अहिले मैले यति धेरै सपोर्ट पाएको र मलाई कहाँसम्म पुग्ने इच्छा छ, कतासम्म पुग्ने मन छ, कतिवटा के के गर्ने हो, प्रत्येक पोइन्टमा मैले सपोर्ट पाएको छु यो 5 वर्षको अवधिभित्रमा। र यो 1-1.5 वर्ष यही भित्रमा भन्न पनि सकिन्छ। त्यसमा चाहिँ मलाई एकदम धेरै गर्व लाग्छ क्या अहिले। योभन्दा अगाडि पनि त मैले गर्न सक्थेँ यतिसम्म प्रगति।
अहिलेको नयाँ गीतमा कौडा गीतमा पनि त्यस्तै राम्रो यसमा लगानी गरेर चाहिँ प्रस्तुत गरिएको भिडियो हेर्दा अडियो सुन्दा होइन,
हजुर हजुर हजुर, यसमा हाम्रो 5 क्रस नै गरेका छौँ हामीले। त्यहाँ 32-34 जना नचाएको पनि छौँ, 100-150 जना क्राउड पनि लगेछौँ। सुटिङमा पनि हामीले खर्च राम्रै गरेर राम्रै गरे हो। र योभन्दा अगाडि मलाई त्यस्तो अविस्मरणीय क्षणहरू एउटा दुइटा छन् दुःखदायी चाहिँ, तर त्यो म भन्न चाहन्न किनकि मैले 15 वर्षदेखि यता सङ्घर्ष गर्दै आउँदाखेरि अहिले यो पिरियडमा आएर मैले हल्का सफल हुनुमा पनि हाम्रो हात ठुलै, उहाँको हात ठुलै भयो होइन। उहाँको साथले गर्दाखेरि नै मलाई यो क्षण चाहिँ एकदम अविस्मरणीय लाग्छ किनकि 3 लाख 4 लाख 5 लाख रुपियाँ लगानी गरेर हामीले एउटा म्युजिक भिडियो गर्नलाई हामी कलाकारलाई धेरै नै गाह्रो छ। मान्छेहरूले एउटा म्युजिक भिडियो गर्नलाई दसौँजनासँग हात फैलाउँछन् भने हामी त्यस्तो अवस्थामा पनि पुगेन। घरबारे मायाले राम्रो चर्चा परिचर्चा पनि कमायो। अहिले घरबारे माया गर्ने बित्तिकै हामीलाई अब 1-1.5 लाख 1-2 लाख पैसा च्यानलबाट आउने बित्तिकै त झन् त्यसमा फेरि झन् सहज पनि भयो अनि जोस पनि बढ्यो र हामीले यो गीत गऱ्यौँ।
त्यो सहज पनि भयो। ठिक छ, अब तपाईँको आउने नयाँ प्रस्तुतिको सम्बन्धमा पनि बताइहाल्नुभयो।
हजुर
कुराकानीको क्रममा हामी अन्तिममा छौँ, हेरेर बस्नुहुने दर्शकको लागि के भन्नुहुन्छ?
हजुर, म सम्पूर्णमा म फेरि पनि मेरो नमस्ते। म सम्पूर्ण देश तथा विदेशमा जति पनि मेरो आफन्त इष्टमित्र मेरो जति पनि आफ्नो मान्छेहरू हुनुहुन्छ, छरिएर चार दिशामा छरिएर बस्नुभएका सम्पूर्णले मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। र घरबारे माया जस्तै अहिलेको मैले हाँसिराख्न बोलिराख्न कौरा गीत ल्याएको छु, त्यो गीतलाई पनि उस्तै माया गरेर अझै पनि हौसला दिँदै जानुहोला। सम्पूर्णमा एकदम धेरै मैले मिठो मिठो गीतहरू ल्याउने हजुरहरूले जोस दिनुहोला, जागर दिनुहोला। अरू त म केही भन्न चाहन्न। जतिले हाम्रो गीत सुन्दै गर्नुभएको छ, कमेन्टहरू पनि त्यस्तै राम्रै दिनुभएको छ, अबको दिनहरूमा पनि यस्तै साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद छ यो समयको लागि भन्दै अन्तिममा तपाईँलाई माइक्रोडर्माको तर्फबाट यो गिफ्ट ह्याम्पर पनि छ। यो चाहिँ यो क्लिन्जिङ मिल्क छ, यो फेस क्लिन्जर माइक्रोडर्माको, र अर्को तपाईँलाई यो माइक्रोडर्माकै आयल कन्ट्रोल मोइस्चराइजर छ हैन, यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को यो पिङ्क भिल्लाको राइनो मसाज जेल छ, यो दुखाइ कम गर्ने, शरीरका विभिन्न ठाउँमा जहाँ जहाँ दुखाइ भएको छ त्यहाँ प्रयोग गर्न सक्नुहुन्छ। यो झोला तपाईँलाई है त, यसमा राख्नु होला।
Thank you.
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवादको साथमा बिदा हुन्छ।
हस्।
हस्, हामीले आज कार्यक्रममा कुराकानी गऱ्यौँ कला गुरुङसँग। उहाँका स्वरमा रहेका गीतका सम्बन्धमा, उहाँका सोचमा रहेका भोलिका गीत सङ्गीतको के कस्ता पाटाहरू र परिस्थितिहरू समेटिएका गीतहरू आउँछन् त भन्ने सम्बन्धमा रहेर पनि उहाँका अनुभवका बारेमा केही चर्चा गऱ्यौँ। अन्तिममा कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णमा आभार प्रकट गर्दै बिदा हुन्छौँ। नमस्कार।